नमस्कार सम्पूर्णमा, उहाँहरूलाई स्वागत छ नेप्से गाइड युट्युब च्यानलमा। आज अप्रिल 28 र अप्रिल 28मा मार्केट 26 अङ्कले घटेर 2770.26 बिन्दुमा गएर नेप्से क्लोज भएको छ। र आजको दिनमा हामीले टर्नओभर हेर्ने हो भने टर्नओभर चाहिँ 6 अर्ब 53 करोडको टर्नओभर आएको छ। र आजको मार्केट दिनमा कुरा गर्छौँ भने चाहिँ आजको मार्केट कम्प्लिटली एउटा डाउन साइड चाहिँ मार्केट देखिन्थ्यो र सुरुको 10 मिनटमा मार्केटले डे लगाइसके पश्चात दिनभर नै एउटा lower low lower high lower low lower high formation गर्दै मार्केट तल नै आएर बन्द भएको छ। र आज मार्केट झर्दै गर्दा भोल्युम बढ्नु चाहिँ हाम्रो लागि नराम्रो कुरा हो। र आज मार्केट 26 अङ्कले घटेको छ। This is not good. र आजको मार्केट एकदमै हाम्रो लागि नेगेटिभ चाहिँ देखियो र यो नेगेटिभ सेन्टिमेन्ट चाहिँ कहिलेसम्म रहन्छ भन्ने अझै पनि हामीले भन्न सक्ने अवस्था रहेको छैन र मार्केटमा नेगेटिभ सेन्टिमेन्ट चाहिँ हामीले देख्न सकिन्छ। त्यसै गरी आजको मार्केटलाई टेक्निकल्ली हेर्छौँ भने टेक्निकल्ली पनि मार्केटमा आजको क्यान्डल एउटा नराम्रो रूपमा चाहिँ देखिएको छ। र यो लेभलमा हामीले पहिलेदेखि यो लेभलबाटै माथि गइसके पश्चात सेलिङको साइडलाई नै हेर्नु होला र सेलिङ साइड पश्चात यो लेभलसम्म मार्केटले कसरी रियाक्ट गर्छ त्यसलाई हेरेर पोजिसन बनाउने भन्ने कुरा गरेका थियौँ। र त्यसै अनुसार मार्केट यो लेभलमा आइसके पश्चात एउटा दुईवटा क्यान्डलमा रिजेक्सन पनि देखिएको थियो। तर यो लेभलमा हामीले यो हिजोको क्यान्डलको कुरा गर्छौँ भने चाहिँ हिजोको दिनमा मार्केटमा बायर्स र सेलर्सहरू बिच एउटा प्रतिस्पर्धा भए तापनि त्यसमा दुवै पक्षले कुनै पनि पक्षले जित्न नसकेर मार्केट एउटा साइडवेज बसेको देखिन्थ्यो। र त्यसमा चाहिँ आज हिजोको बायर्सहरू पनि छैनन् र थप सेलर्सहरू थपिएर मार्केट तल झरेको देख्न सकिन्छ। यो चाहिँ हाम्रो लागि एकदम नेगेटिभ कुरा चाहिँ हो। यो लेभलमा आएर यो 0.5 देखि 0.6 लेभलमा आएर मार्केटले यसरी यो यति ठुलो क्यान्डल रेड क्यान्डल फर्मेसन गर्नु चाहिँ एउटा नराम्रो पक्ष चाहिँ हामीले लिन सक्छौँ। र हामीले हिजोको भिडियोहरूमा के कुरा गरेका थियौँ भने यो लेभलमा मार्केटले एउटा बेस फर्मेसन गरे जस्तो गर्ने, तर यो चाहिँ ट्र्यापको रूपमा प्रयोग हुने र मार्केटले एउटा माथि गएर ट्र्याप भएर मार्केट तल नै आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले 30% लग क्यास इन्जेक्ट गर्ने भने तापनि हामीले क्यास इन्जेक्ट गरिसकेका छैनौँ भन्ने कुरा हिजोको भिडियोमा हामीले प्रष्ट रूपमा भनेका थियौँ। र त्यसै गरी आज चाहिँ बजार त्यसै गरी नै मार्केट अलिकति तल नै झरेको छ। यो चाहिँ हाम्रो लागि नराम्रो कुरा हो। र हामीले यो लेभलमा अझै पनि केही पोजिटिभ हुन चाहिँ सकियो, मार्केट हेर्न सकिन्छ यो लेभलमा एउटा मार्केटले कस्तो रियाक्ट गर्छ भन्ने। तर हामीलाई के लागिरहेको छ भने यो लेभलमा पनि मार्केट एउटा स्टेबल हुन नसक्ने चाहिँ हामीले देखिरहेका छौँ। र यो हुँदै गर्दा मार्केटले यो लो लगाएर लोवर हाई बनाएर फेरि पुनः लोवर लो लगाउन यो लेभल चाहिँ मार्केटले यो लोलाई 2671को लोलाई चाहिँ मार्केटले ब्रेक गरेर तल आउने हामीले देखिरहेका छौँ। र यति भन्दै गर्दा हजुरहरूको ट्रेडिङ डिसिजन आफू नै आफ्नो नलेज अनुसार आफ्नो एक्सपिरियन्स अनुसार लिनुहोला। हाम्रो यो भिडियो जस्ट एजुकेसनल पर्पजको लागि मात्रै बनाएको हो। र हामीले चाहिँ मार्केटमा रिसेन्टली यही नै देखिरहेका छौँ। हामीले जे देखिरहेका छौँ त्यो नै हजुरहरूलाई बताउने हाम्रो काम हो। र हामीले विगतदेखि नै कुरा गर्दै आइरहेका छौँ, मार्केटले एउटा लो लगाउन तल नै आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ। तर तल आउँदै गर्छ भन्दा हामीले मार्केट एकदमै सिधै तल चाहिँ आउन सक्दैन। त्यसैले हामीले के एक्सपेक्ट गरेका छौँ भने यो लेभलबाट मार्केट अलिकति माथि जान्छ कि भन्ने हाम्रो एक्सपेक्ट थियो यो लेभलसम्म। र यो लेभलसम्म गएर नगए पनि यो लेभलबाट साइडवेज बसेर मार्केट योसम्म गएर फेरि तल आउन सक्ने हामीले देखिरहेका थियौँ। तर मार्केट पुनः यो माथि यो लेभलसम्म पनि नपुगी तल झर्ने प्रयास गरेको छ। र यो लेभलमा आइसके पश्चात मार्केटले एउटा स्विङ केही भए पनि सानो स्विङ यो लेभलसम्मको एउटा स्विङ दिने र त्यस पश्चात फेरि मार्केट तल आएर यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्न सक्ने चान्स चाहिँ हाई छ हामीले मार्केटमा अब्जर्भ गरे अनुसार। र अझै अर्को हामीले कुरा हेर्छौँ भने चाहिँ यो लेभलमा हामीले इन्ट्री चाहिँ कुन बेलामा लिन सकिन्छ भन्ने कुरालाई हेर्छौँ भने चाहिँ यो लेभलमा मार्केटमा एउटा ट्रेन्ड लाइन हामीले बनाउन सक्यौँ र यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गरेर माथि जान्छ विथ भोल्युम भने चाहिँ हामीले मार्केटमा केही पोजिसन चाहिँ लिन सकियो, नभए यो ट्रेन्ड लाइनभन्दा तल मार्केट रहँदासम्म चाहिँ मार्केट डाउन साइड नै आउन सक्ने पोसिबिलिटी धेरै छ भनेर हामीले लिन सकिन्छ। र मार्केटले आज पनि माथि गएर ट्रेन्ड लाइन छोइसके पश्चात चाहिँ फेरि तल नै आएको छ, त्यसैले मार्केट हामीले अझै केही तल नै आउन सक्ने एक्सपेक्ट गर्न सक्छौँ। र अब त्यसै गरी मार्केट हामीले 15 मिनटको चार्टमा हेर्छौँ भने पनि 15 मिनटको चार्टमा अथवा 1 आवरको चार्टमा हेर्छौँ भने पनि मार्केटमा खासै पोजिटिभ चाहिँ देखिरहेको छैन। मार्केट तल नै आउन सक्ने हामीले एक्सपेक्ट गरिरहेका छौँ र यो लेभलबाट केही पुलब्याक आए पनि मार्केट पुनः यो ट्रेन्ड लाइनभन्दा तल आउन सक्ने चाहिँ हामीले देखिरहेका छौँ। 2600सम्मको एरियासम्म अल्टिमेटम हाम्रो टार्गेट चाहिँ त्यो लेभलसम्मको रहेको छ र बिचमा सानो ट्रेड चाहिँ हजुरहरूले लिन सक्नुभयो र बिचमा सानो एकदम सानो 50-60 पोइन्टको मार्केटको फ्लक्चुएसनमा हजुरहरूले ट्रेड गर्न सक्नुहुन्छ भने चाहिँ त्यो लेभलमा लिन सकियो। यदि होइन भने चाहिँ हजुरहरूले यो टाइममा ट्रेड नै नगर्ने, टिएमएस नै नखोल्ने गर्दा उपयुक्त हुन्छ र यो समयमा केही समय हजुरहरूले मार्केट नहेर्दा पनि त्यस्तो कुनै बिग्रनेवाला अवस्था चाहिँ छैन। यो लेभलमा मार्केट डाउन साइड नआए पनि यही लेभलमा साइड बस्न सक्ने चान्स छ। हाम्रो एक्सपेक्ट अनुसार चाहिँ मार्केट अझै पनि डाउन आउन सक्ने हामीले देखिरहेका छौँ। त्यसैले यो लेभलमा यदि हजुरहरू पोजिसनल ट्रेड गर्नुहुन्छ भने चाहिँ यो लेभलमा हजुरहरूले ट्रेड अलिकति नलिँदा बेटर हुन्छ। र आजको भिडियो यति नै बनाउन चाह्यौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्नुहोला र हाम्रो भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रो भिडियोहरूमा राम्रो लागिरहेको छ भने चाहिँ हाम्रो भिडियोमा लाइक गर्नुहोला भन्दै आजको भिडियो यति नै बनाउन चाहे। हस्, धन्यवाद।